थाहा छ यो युनिभर्स सुरु भयो लाइक एउटा जोरबाट, एउटा चट्याङबाट हैन, एउटा बिन्दुबाट, एउटा लाइटबाट। तर हाम्रो स्पिरिचुअल एनर्जीले गर्दा चाहिँ कुनै चिज पनि एनर्जाइज्ड हुन्छ क्या। त्यसको लागि कुनै फिजिकल शक्तिको आवश्यकै पर्दैन। तर फिजिकल शक्तिहरू चाहिँ म्यानिपुलेट गराउन चाहिँ त्यो चिजले चाहिँ सक्छ, त्यो एनर्जीले चाहिँ सक्छ। सो त्यो एम्प्टी स्पेसमा हामी थाहा छ हामी इथरै, हामी स्पेसै हो, केही पनि होइन, नथिङ होइन। तर पनि हाम्रो नर्भ्सहरू छ नि त, लाइक त्यो नर्भ्सहरूले के गरिरहेछ त? जस्तै स्पिरिचुअल एनर्जीले चाहिँ मेरो बडीलाई चलाउँछ, वा म उड्छु वा म हिँड्छु या मेरो मनोबल बढ्छ, यो चाहिँ स्पिरिचुअल एनर्जीले भयो। तर यो नर्भ्सहरू भयो नि, यो जसले कन्ट्रोल गर्छ, एउटा हातकै नर्भ्सहरू भयो होइन, जसले हातलाई कन्ट्रोल गर्छ, फिङ्गर्सहरूलाई म्यानिपुलेट गर्न सक्छ, चलाउन सक्छ, आर्टिकुलेट गर्न सक्छ नि, यसको पनि केही न केही त सम्भावना त छ नि त, केही न केही त अवसर त यसले पनि दिएछ नि त, केही न केही मतलब त छ नि त यसको पनि। सो यो के हो त? जस्तै मैले भने एक्चुएसन मैले गर्छु, तर होलोग्राफिक फिल्ड बनाएर गर्छु भने, एउटा सेटअपभित्र गर्छु भने, तर जुन अरूले गरिरहेछन्, जुन चाहिँ नर्भ इम्पल्सहरूलाई युज गरेर, वायर्सहरू युज गरेर, टेन्डन्सहरू युज गरेर वा पम्प्सहरू युज गरेर गरिरहेछन्, त्यो मलाई मन नपर्नुको कारण के भन्दाखेरि तार झर्ल्याङ झुर्लुङ छ। अब त्यो तार हटाम भने पनि त्यो सेटअप होलोग्राफिक सेटअप चाहियो। होलोग्राफिक सेटअपको फेरि त्यो सेटअपभित्र मात्रै रन हुन्छ, त्यो बाहिर रन हुन सक्दैन। त्यसलाई बाहिर रन हुन सक्ने गराउने छुट्टै आफ्नो फेरि त्यसमा लगानी छ होइन। सो मलाई बुझ्न मन लाग्यो नर्भ्सहरू के हो क्या, नर्भ्सले के गर्छ?